शौर्यं शौर्यमच्छन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं शनि राहुर्बाहुबलं करोति विपुलं केतु कुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नकरा। ज्योतिष बिज्ञान हाम्रो यो युट्युब च्यानल मार्फत म ज्योतिष ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट 2077 सालको मङ्गलमय शुभकामना। सदा चाहिँ हामी यो च्यानल मार्फत आज तपाईहरूलाई वार्षिक राशिफल यानि कि मकर राशिको राशिफल, राशि कस्तो चल्दैछ, तपाईहरूलाई कस्तो समय चल्ने हो 77 साल भन्ने विषयमा, तपाईहरूको ग्रह परिस्थितिको विषयमा हामी कुरा गर्न गइरहेका छौँ। र तपाईँ हाम्रो ज्योतिषसँग वास्तुविज्ञान, ज्योतिष र अनेक अनेक कुराहरू राखेर हामी तपाईहरूका जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। हजुरहरू हाम्रो च्यानलमा सब्स्क्राइब, लाइक, कमेन्ट गरेर हामीलाई साथ दिनुहोस्। र आज म मकर राशिका जातकहरूको लागि यो साल कस्तो छ, यसका उपाय के छन् भन्ने विषयमा बताउन गइरहेको छु। र यो मकर राशि हुने जातकहरू तपाईहरू भो, जा, जी, जु, जे, खा, खी, खु, खे, खो, गा, गी यति नामाक्षर आउने तपाईहरू मकर राशिमा पर्नुहुन्छ। र मकर राशिका आउनुहोस्, तपाईको 77 साल कस्तो रहन्छ यो विषयमा छलफल गरौँ। तपाईको राशिमा मध्य साढे साती ग्रह चलिराखेको छ र मध्य साढे साती भन्नुको अर्थ साढे साती भन्दैमा डराइहाल्नु पर्छ भन्ने हुँदैन, किनभने मकर राशिको लागि आफ्नै होम्समा चलिरहेछन् शनिश्चर, आफ्नै घरमा चलिरहेको अवस्था छ। त्यसैले त फेरि शनि थोरै दुःखकारक ग्रह हुन्। दुःखकारक ग्रह भएको हुनाले यसको उपाय स्वस्ति, शान्ति, जप, ध्यान पाठबाट गर्न सकिन्छ। त्यो कुरा हामी पछाडि बताउनेछौँ। र यो समय तपाईहरूको मध्य साढे साती चलेको ग्रह हो। यो साढे साती ग्रह चलेकै अवस्थामा तपाईलाई हडबडाउने स्थिति आइरहन्छ अनि तपाईको मनमा उत्तेजना आउने अवस्था छ। त्यसैले यसमा अलि संयमी भएर काम गर्नुपर्ने अवस्था रहन्छ। र त्यस्तै तपाईलाई फेरि कतै सोच्दै नसोचेको फल पनि पाउँदै हुनुहुन्छ। यो मध्य साढे सातलाई यस्तो अवस्था पनि यसले विकसित गरेको छ। कतै नोक्सानको अवस्था आउँछ भने कतै आकस्मिक फल पनि सोच्दै नसोचेको अवस्था पनि आएको छ। तपाईँको यो वर्ष नयाँ काममा हात हाल्ने अवस्था छ। यो मेहनतकार ग्रह तपाईँको राशिबाट गुज्रिरहेका छन्, त्यसैले तपाईँले नयाँ काममा पनि हात हाल्दै हुनुहुन्छ। र विद्यार्थी वर्गमा सुरुमा कार्तिकसम्म बडा जाँगरिलो उत्साह जनाउनेछ र कार्तिकपछि तपाईँ फेरि सुस्त गतिमा लाने अवस्था छ। यो समयमै ख्याल राखेर विद्यार्थीवर्गहरू अगाडि बढ्न जरुरी छ। र यो ग्रहको काम विद्यार्थी के अरे यो सबै पक्षमा शत्रु पक्ष अलि सक्रिय रहने अवस्था हो। त्यसैले यसमा मिथ्या अपवाद, मित्रुसँग मनमुटाव हुनु अनि अपवादहरू आउनु यो ग्रहको प्रभाव हो। त युवा वर्गमा अचानक तपाईहरू फेरि युवा वर्गका जो मकर राशिका हुनुहुन्छ, तपाईँ अचानक वैवाहिक सूत्रमा पनि बाँधिँदै हुनुहुन्छ। तर वैवाहिकमा केही अप्ठ्यारो आउने स्थिति छ, त्यसलाई सहन गर्नुहोला, सहज पार्नुहोस्, सहज पार्दै अगाडि बढ्नु हुनेछ। यो वर्ष अनावश्यक डर पैदा गराउने अवस्था छ तपाईँलाई, एकदम मनमा त्रास, सानो कुरालाई ठुलो बनाउने अवस्था छ।
यो विशेष डर व्यापारी वर्गमा, जो व्यापार गरिराख्नु भएको छ तपाईहरू व्यापारी वर्गमा डर भाव पैदा गराउने अवस्था छ। यो युवावर्गहरूले विदेशको मामलामा तपाईँ जाँदै हुनुहुन्छ, जाने योग पनि छ, बडा सावधानीपूर्वक जानु पर्ला। र राज्य सेवा कर्मचारीले कामबाट जस प्राप्त गर्न अप्ठ्यारो छ। तपाईँका हाकिमहरू तपाईँदेखि सधैँ रुष्ट हुने अवस्था छ र तपाईँलाई अन्य सामान्य प्रतियोगीले पनि जित्ने अवस्था छ, उछिन्ने सम्भावना छ। यसमा पनि अलि सजग रहेर अगाडि बढ्नुहोला यो राज्य सेवाका कर्मचारीहरूले। त्यस्तै तपाईँ निर्माण व्यवसायी यस वर्ष झमेलाका बावजुद तपाईँलाई राम्रो फाइदा हुँदैछ। तपाईँ लगानी लगाउनुहोस्, तर झमेला अवश्य छ, त्यो शनिको काम त्यस्तै हो। तपाईँ हार्डवेयरसँग फलामसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ र मकर राशिकै हुनुहुन्छ भने तपाईँलाई कुनै न कुनै तर्फबाट फेरि फाइदा दिने अवस्था छ, तर झमेला त्यत्तिकै दिँदैछ। र यो राजनीतिक कर्मी तथा समाजसेवीहरूले यो वर्षमा को उत्तरार्धमा राम्रो जस पाउँदै हुनुहुन्छ। उहाँहरूलाई बडा उपयुक्त समय उत्तरार्धमा यानि कि कार्तिकदेखि उता शनिले त्यस्तो प्रभाव देखाउँदैछन्। सर्जक कलाकारहरूलाई यस वर्ष मध्यम रहेको छ। तपाईँको सिर्जना त्यति धेरै बिक्नेवाला छैन र वाद विवादले ठुलै रूप लिन्छ, तैपनि तपाईँको छैटौँ राहु शत्रु स्थानमा बसेको हुनाले यो छैटौँ राहुले तपाईँलाई चाहिँ मद्दत गरिरहेको हुन्छ। विवादमा डराउन पर्ने अवस्था छैन र यो रोग निवारक पनि हो। तपाईँलाई पुराना लागेका रोगहरू पनि यो समयमा आएर नसासँग सम्बन्धित समस्या, रक्त विकारसँग सम्बन्धित समस्या, पाइल्सबाट आउने समस्या पनि अवश्य निको भएर जानेछन् अथवा आराम मिल्नेछ, स्वास्थ्यता दिने योग बनेको छ। प्रथम गुरु रहनाले तपाईँ पठन पाठनमा कामयाबी हुनुहुन्छ, पढ्नुहुन्छ, अध्ययन अध्यापन वर्गका लागि राम्रै छ। तर तपाईँको सन्तोष मिल्ने हुँदा हुँदै पनि तपाईँलाई विस्मृति योग त्यति नै लाग्दैछ, यानि कि शनिले भुलाउने काममा सक्रिय हुने अवस्था देखिन्छ। त्यसैले खुब मेहनत गर्न जरुरी छ। अनि हजुरको घरमा माङ्गलिक कार्यको योग छ। अब विवाह उत्सवहरू हुनेछन् तपाईँको घरमा र तपाईँको यो वर्ष कुन कुन पक्ष राम्रो छ त भन्दा तपाईँ श्रमिक मार्ग बहुत राम्रो छ। तपाईँको शनिको कामै मेहनत गराउनु हो र वेतन लिने, तलब लिने काम पनि यो समय तपाईँहरूको राम्रो हुन्छ। र तपाईँको आर्थिक दृष्टिले तपाईँलाई आषाढ, कार्तिक, मङ्सिर महिनाहरू राम्रो फलदायी भएर रहेका छन्। प्रशस्त मात्रामा पैसा कमाउन सक्नुहुन्छ र तपाईँलाई यो मध्य 7.5 चलिरहेको अवस्थामा तपाईँहरूका यसका उपायहरू पनि छन्। यो उपाय गरिसकेपछि न्यूनीकरण अवश्य हुन्छ, तर भित्री दिलैदेखि मनैदेखि गर्नुहोस्। शम शनिश्चराय नमः मन्त्र जप्नुहोस्, शनि स्तोत्र पाठ गर्नुहोस्, अनि पिपल दर्शन गर्नुहोस्, अनि तपाईँ यो श्यामकर्ण घोडाबाट मुन्द्रित बनाइएको टापको मुन्द्रिका धारण गर्नुहोस् मन्त्र प्रतिष्ठा गरेर। अनि तपाईँहरू त्यस्तै अशक्तहरूलाई दान गर्नुहोस् यसले, अनि शान्तिका अध्याय पाठ गर्नुहोस्। सुयोग्य ब्राह्मणद्वारा तपाईँ आफूलाई यसको जाप सङ्ख्या पुर्याएर दान दिनुहोस्। अवश्य यो साढे साती दशा कम भएर जानेछ र तपाईँको यो समय फलदायी हुने देखिन्छ। र अन्त्यमा तपाईँको 2077 साल सुखद रहोस्। हामीलाई पछ्याउँदै गर्नुहोस्, हामीलाई सब्स्क्राइब गर्नुहोस्। हामी तपाईँलाई चाहिँ ज्योतिष विज्ञानमा रहेका साना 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 मसिना कुराहरूदेखि तपाईँका मनमा लागेका जिज्ञासाहरू हामी यही च्यानल मार्फत तपाईँहरूलाई बताउने छौँ र हामीलाई तपाईँ मद्दत गर्नुहोस्। तपाईँका हरेक त्योहार, हरेक चाडपर्वको विषयमा तपाईँ कसो गर्दा आफ्नो समयलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ, कुन ग्रह लाग्दा तपाईँ चाहिँ कुन पाठ, कुन मन्त्र, कुन कसरी गर्यो भने हामी अगाडि बढ्न सक्छौँ, जीवनलाई कामयाबी बनाउन सक्छौँ भन्ने विषयमा समेत हामी जानकारी दिनेछौँ। अन्तमा तपाईँ सम्पूर्णको 2077 साल पुनः ओजस्विता तेजस्विताको कामनासहित बिदा हुन्छु। नमस्कार।